चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
देश दुनियाँ चौकिनारै चर्चा तेरै नाउँको, रीतिथिति बोली भाका आफ्ना घर गाउँको। बचाइराख्यै संस्कृति नौ जिल्लाका गाउँको, 70 जति खुट्टा पडी धुलो चाटन पाउको। आउन्या पुस्ता जाणी हालौ रीतिरिवाज बाउको, बोली भाका कोइ जन भुलाउन आफ्ना जन्म्या ठाउँको। प्रगतिका तेरा लप्पक कभै रोक्यै जन, अपि नाम्पा जसो बनै कभै झुक्यै जन। मौतारी भाषाका न्युति काइँखी चुक्यै जन, बगिरै कर्णाली सरी कभै सुक्यै जन। डेढो नाइ सुरज बनी दिरयै उजालो, विसंगति विकृतिको चिद्वै रयै जालो। तै तेरी सुकिली सभा केइ जन लागौ कालो, सबैका हियामा बस्यै बनी कोख्या बालो। वर्षौं वर्ष जिजागिरै हम सबैका माझ, आउनै रयै दिनका दिन 8-5मा साँझ। दिल दिमाग सबको जिती गरिराख्यै राज, उभ्यान्द भाषाकी होइजाऊ सफल तेरो काज। नछुट्टिन्या गैलो नाता सबैसित जोड्यै, बाटाघाटा ठेस लाग्याले पाइला जन मोड्यै। विसंगति विकृतिका पहाड भ्यालै तोड्यै, संस्कृति सबैका दैला फोड्ड भ्यालै फोड्यै। होइरयै कस्तुरी बिना खोजी खोजी आउना, तै तेरी बासना धेकी देश दुनियाँ राउना। भाषा बचाई नौ लेखायै इतिहासका पन्ना, खुट्टा तान्या कुडा काट्या हजारौंमा हन्ना। निका गट्टा आफै छान्यै निका बाटा हिट्यै, भाषा बचाई देउडियाकी मनकी सुर्ता मेट्यै। सत्यको साथ दिनै रयै कर्तव्य जन भुल्यै, हँसाइराख्यै सिकाइराख्यै देश दुनियाँ पुग्यै। अजर अमर होइरै सबका घट बस्यै, चम्किरयै लाखौं वर्ष बाँचिरयै स्यै। नौचलौ नामना रैरौ हुक्का चिलिम तेरी, शुभकामना जन्मदिनको रक्षा गरुन् हरि, शुभकामना जन्मदिनको रक्षा गरुन् हरि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आज हुक्का चिलिम जन्मियाको 12 वर्ष पूरा भया रे हुक्का चिलिम 13औं वर्षमी उगली। सबै पैल्ली त देउडा प्रेमी, देउडा निको मान्या, हुक्का चिलिम निको मान्या देउडा साहित्यकार मित्र, शुभचिन्तक रे श्रोताकीलाई यो खुसीकी कुरडी हो। यो खुसियालीको माहौलमी तम सबैलाई शुभकामना छ, बधाई लगै छ रे चिउणाकी बलाइ लगै छ। हुक्का चिलिमलाई यति लामो बाटो सजिलै हिट्या अवसर जुटाइदिया हुनाले रे आज यो 12 वर्ष पुरा हरिबर 13औं वर्षमी उगल्या इसो शुभ दिनमी पुग्दैकीलाई सहयोग गरिदिने सबै हातलाई, सबै मित्रलाई बधाई, शुभकामना रे धन्यवाद लगै। चलौ नौचलौ नामना रैरौ शीर्षक राखबर देउडा साहित्य रतन केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। सात समुद्र पारी युएई अजमान सहरमी छन्। परदेश भया लगै परदेशै बठे लगै हुक्का चिलिमलाई सम्झिराख्दान। भीमदत्त नगरपालिका 6 ऐँठपुर कञ्चनपुर माल मौजौ बस्साहन्। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई शुभकामना रूपी शब्दाखर समेटबर यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज हुक्का चिलिम 12 वर्ष पुरा होइबर 13औं वर्षमी उगली। आजबठे एक नयाँ अध्याय सुरु भयो हुक्का चिलिमको। यति लामो बाटामी हुक्का चिलिमलाई स्याहार दिन्या, टेक दिन्या, गोड दिन्या, नेल दिन्या, पाखुडो समाइबर खोला तराइदिन्या, हात समाइबर ओराला उकाला हिटाइदिन्या, कान चढाइबर उकाला हिटाइदिन्या, दशैंमी पंगेली खेलाइदिन्या, दुत्तेमी हजारीकी माला हालिदिन्या, जाँ त तिलसिकिरी किनिदिन्या, बर्याँ त छलो खेलाइदिन्या, बिसुकी कमेड माटीले छिप्दिन्या, गोराकी बेला झगुली किनिदिन्या, गरमका मैना सरबत पानी खुवाइदिन्या, ठन्डीका मैना मण्नी ओढाइदिन्या, बिमार भएले ओखदो खुवाइदिन्या, सत सुखकी बेला नचाइदिन्या, जसाइ अवस्थामी लै साथ सहयोग दिन्या देउडा साहित्यकार सुन्न्या श्रोताकी चिउणाकी बलाइ छ। इज्जैका जसो साथ रे सहयोगका आसरामी रौला हम। यो हुक्का चिलिम एक कार्यक्रम मात्रै नहोइबर एक मौ परिवार हो। यै परिवार भितरी तमलै अटाइ सकन्छ, तमलगै भाग लिइसकन्छ रे यै घरभितरी तमलगै बसिसकन्छ। देउडा साहित्यका माध्यमबटै सुदूरपश्चिमका लाखौं मित्रसम्म पुगिसकन्छ। आज शुभकामना रूपी केही शब्द रचना छन्, तनै रचनालाई लगै समेट्ला, केही हुक्का चिलिमको इतिहासकी कुरा लगै अर्ला। जन्मदिनको शुभकामना शीर्षकमी देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना छ। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर अच्याल माल बसाहन रे लामो समयबठे हुक्का चिलिमका साथसँगै छन्। 12 वर्षै हुक्का चिलिम 13औं वर्ष लागि, यसै गरी सयौं वर्ष बाँचिरहे हाँकी। हुक्का चिलिमको आगो धिप्प धिप्प बाली, तेरी न्युति रंगी बाजा आया फटक हाली। तुइले साथ दिन्या बाला बढ्या लाखौं लाख, जति जति सुन्या अर्‍यो उति लाग्दी चाख। कसैलाई सुन्नाको इलम, कोइ लेख्नाको इलम, सबैका मनघट बसी प्यारी हुक्का चिलम। असोजका 23 गते तेरो जन्मदिन, चुकाउन सकुला किनै हुक्का तेरो ऋण। गाई चद्या गौचर मणि, भैँसा चद्या रोल, लेख्दाकी ढिलो भ्या पन मन त तेरी कोल। तु त होइ ढुकढुकी मनकी, तु दिलकी रानी, दिलका कुना है बाहिर तु कभै नजानी। बड्डै लाछन् दिनानुदिन तेरा अनुयायी, माल पहाड चलेकी छ तेरी हाई हाई। कान थापी बसेका हुन्छन् 8-5 बजे रात, गीत सुनाउँछै बात सुनाउँछै तोलाई धन्यवाद। दालो खुराक तेरो कतै कम पडेको छैन, देउडिया हजारौं छन् कमी हुने होइन। माल पहाड देश परदेश श्रोता तेरा झिक्कै, सबैजना सुन्न पाउन्या समय लै ठिक्कै। बोल्ली रयै हुक्का चिलिम गुडगुडा गुडगुडा, सौराइ लाग्या तेरी कोल आइजाउँला लुडलुडा। कसैले चौपातो चिण्यो, कोइले जोत्यो हुक्का, कसैले गीत बैर गायो, कोइले उखान टुक्का। मनमी लाग्याका कुरा बिसाउन्या ठाउँ यै हो, लड्की लड्की कोल आउन्या रहडी साइत्यै हो। गाईगोठ बल्लको घाँडो बोल्लो किटी किटी, हुक्का चिलिम तेरो माया लाग्दो रिटी रिटी। मनी गोडा काँडो बिज्यो घाँस काट्ट जान्तिक, आउनी रयै हुक्का चिलिम खानाकी खान्तिक। भैँसो खर्क गोठा लागो तमाखुको बेर्नु, अरिराखे हुक्का चिलिम बसी ठौर हेर्नु। रंगी साईको घुइलो वचन सुन्न पाइयो सधैँ, लाखौं लाख धन्यवाद छ, भौतै भौत बधाई। आगे साल 14 लागे, ऐल लागि 13, बाँचिरे अमर होइरे यै 13का फेर। तली बुडर मथि गैरा बीच गोगन पानी, झल्किजा झलन लाइजा मेरा दुध्या चानी। क्यानिकी मिलेकी जोडी हुक्का चिलिम नली, यत्ति सौराइ क्या लागन्छ कठै रूप्स्या कली। एक तुइ छै बिसाउन्या ठाउँ मनका भावना, जन्मदिनको मुरी मुरी छ शुभकामना, जन्मदिनको मुरी मुरी छ शुभकामना। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर अच्याल माल बसाहन। हुक्का चिलिमलाई जर्म काजबारका उपलक्ष्यमी यिन शुभकामना रूपी शब्द आखर जोडबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ दीर्घराज ओझाजीलाई।
हुक्का चिलिमले कैयौँ इतिहास रच्यो सुदूरपश्चिमको रेडियो इतिहासमी। सबै लामो समयसम्म चल्ल्या यो एक मात्रै कार्यक्रम हो, देउडा कार्यक्रम लगै। रे सबै बर्ती रचना लगै इसै कार्यक्रमबठे प्रसारण भया। अब इसा कैयौँ इतिहास छन्, कैयौँ कीर्तिमान लगै रच्यो हुक्का चिलिमले, इतिहास बनायो। यो सब जस देउडा साहित्यकार मित्रलाई जान्छ। हुक्का चिलिमबठे हामीले मनका व्यथा पोख्दैकीलाई कसैले ठाडी भाकाबठे, कसैले देउडा, कसैले फाग, चैत, मागल, धुमारी, ठाडो खेल, भडाहा अनेक प्रकारका भाका रेकर्ड भया। यो रेकर्ड अद्दे चलन लगै भौतै लामो समयबठे हो। यै पालि मात्रै कोरोनाका कारणले हामीले त्यो भाका रेकर्ड अद्द सकेन। हमसँग पुराना कैयौँ भाका आजसम्म लगै जसा तसा सुरक्षित छन्। तनै मध्येका केही नमुना नमुना मात्रै मैले तमलाई सुणाउने जमर्को अर्या।
सात पाना बादलका माथि घुम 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 बादल अपिका रोला। जहाजमा झानु छ प्यारी मन त तेरी कोला।
मूल पानी धाराकै हिउँद ठन्डै बर्खा तातो। म जुनी हाराकै आस मर्‍यो भरोसा टुट्यो।
खोली खोली चिउरी लाया हिउँ पानी पिउँ कसरी, चिउरिएकै पात कठै मै रुमाल दिउँ कसरी।
मेरी जो जन रोए म सम्झी धुडधुड, मेरी जो जन रोए म सम्झी धुडधुड, म आउँछु फर्केर, हो, म आउँछु फर्केर।
कामाता मलिकाइको जर्मन, हे कामाता मलिकाइको जर्मन भैछ।
कलेजी कटाउन माया सम्झेर रुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है।
यो इज्यासम्म हामीले रेडियोबठे बजाएका, हमरा स्टुडियोमी रेकर्ड भएका भाका हुन्। यैमी कैयौँ मित्रको आवाज डाको छ। यिन सबै कलाकार मित्रलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको शोभा बढाइदिनैकीलाई, हुक्का चिलिमलाई 12 वर्षको यात्रा पुग्दैकीलाई सहज बाटो बनाइदिनैकीलाई, यो अर्याको सहयोगकीलाई बहुत बहुत धन्यवाद छ। डोटीरत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 भासी कञ्चनपुरबठे हुक्का चिलिम छ शुभकामना शीर्षकमी लेखिराइछ। डोट्यालीमै हुक्का चिलिम हाम्रा सुदूरकी, 8-5 मै हौसाइबर आउँछे उदरकी। साहित्यकारकी भई तँ भौतै लड्याली, सुनमै सुगन्ध आउँछे ओमजीले पढ्याले। 65 असोज 23 भयो तेरो जन्म, सुदूरवासीका बसी घट घट मनमा। 8-5 मै सन्देश ल्याई सबका घर घर, साहित्यकारकी अरी तैँले बरबर। सबैलाई एकट्ठा अरी सबैकी चौतारी, तँ भई सुदूरकी साजी साहित्य भकारी। बड पिपलको जसो तेरो शीतल छाया, साहित्यकारले लायो तोलाई गैलो माया। श्रोतागण 8 बजैयै रेडियो दिना घेरी, कति छटाई आशले भणी बस्सा बाटो हेरी। साहित्य रूपी सबले लायो तेरी गैली फुक, तेरी त्यो गुडगुडा सुणी घुट्ट निल्ला थुक। वरिष्ठ साहित्य रत्न और डोटी रतन, प्रतिभाको तैँले अरी भौतै ठुलो जतन। साहित्यकारकी अरी सुदूरमै चिनारी, डोटी रत्न पद दिई म जसा घिनारी। 2065 साल मैना बठे माघ, मैले लगै रैन सकी लिइहाल्या भाग। तेरो म आमल पढी टपक लागन्छे, तेरी म सम्झना आया आइनिन भागन्छे। 12 वर्ष पुरा अरी लाग्यो तोलाई तेर, जन लाउ कोइ तोलाई नजर, जन बिगडौ केर। एकै छाता ओढाइरैछै सबै जाति जात, सबैलाई माया बराबर आत्थि पक्षपात। विकृतिको भण्डाफोड मात्रै तेरो लक्ष्य, मातृभाषा बचाउनकी सफल तेरो गक्ष। देश परदेशा युवा बठे 90 वर्षा वृद्ध, कवयित्री साहित्यकार सबै कटिबद्ध। फाग सगुन देउडा खेल सुदूरकी चिनारी, झल्काइदि तेरा प्रताप संस्कृति हामरी। साहित्यकारको अरी तैंले ठुलो मान, जति अर्यालै कमै हुन्छ तेरो गुणगान। सुदूरकी संस्कृतिकी तैं एक नमुना, फुले फले यै है आजि छ शुभकामना, फुले फले यै है आजि छ शुभकामना। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 भासी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो रचना कोसेलीकीलाई र यति लामो समयसम्म हुक्का चिलिमलाई दिएको साथ र सहयोगकीलाई। 2065 साल माघ महिना बठे उनले दिन सुरु अर्या रैछ। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई। 2065 सालबठे लगातार हमसँगै रहेका एक अर्खा देउडा साहित्यकार मित्र छन्, वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजी, गड्डाचौकी कञ्चनपुर बठे लेख्दान, भोपुर बझाङको पुर्ख्यौली थलो। 13 सालको शुभकामना सञ्चालकजी बधाई शीर्षक राखबर लेखिराइछ। शुभकामना सयौं वर्ष लाख करोड अरब, हुक्का चिलिम नली उत्सव लेख्या चार हरफ। वार्षिक हर्ष 12औं वर्ष 13 लाग्यो सुरु, ओमप्रकाश ओझा एका सञ्चालक गुरु। डडेलधुरा युनिटीमा दार्चुला नयाँ, नेपालका सुदूर पश्चिम देउडा रन्किन्छ याँ। सुदूरका नौ जिल्लामा छ महाकाली एफएम, देउडियालै सम्मान पन अरिराख्द्या ट्याम ट्याम। गंगाजीका पानी जसोइ सञ्चालकको बोली, सुणिराख्दाउ पश्चिम्याली हुक्का चिलिम खोली। इतिहासका कुणा अर्न्या ज्ञान विज्ञानहरू, हुक्का चिलिम एफएम खोली सदाइँ सुन्न्याहरू। गैलो माया राखिराख्नु साहित्यमा सदाई, 13औं सालको शुभकामना हुक्का चिलिम बधाई, 13औं सालको शुभकामना हुक्का चिलिम बधाई। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद। 65 साल बठे हुक्का चिलिमका सँगसँगै हिँड्दिया हुनाले, साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ। 2065 साल आज है 12 वर्ष पहिले आजैका दिन सुरु भएको हुक्का चिलिम आज 2077 साल असोज 23 गतेका दिनसम्म हामीले जम्मा जम्मी 4380 अङ्क सञ्चालन अर्या। 12 वर्षको यो यात्रामी सुदूरपश्चिमका हरेक जिल्ला बठे सहभागिता आयो। केही अब नपुग्दे ठाउँ, केही हुलाकको समस्या, केही और कारणले नलगै हामीले समेट सक्यौँ होला। कर्णाली प्रदेशका बठे लगै, जुम्ला बठे लगै दुईजना मित्र हामीलाई हुक्का चिलिम सम्झिन्थे, रचना पठाउँथे। हामीले जुम्लाका कर्णाली प्रदेशका शब्द आखर लै सुन्ने अवसर पाया। आजसम्म हुक्का चिलिममी जम्मा जम्मी 30,711 रचना प्रसारण भइसकेका छन्। आजि कैयौँ प्रसारण अद्द बाँकी लै छन्, मसँग पुगिसकेका देउडा साहित्यकार मित्र आजि पछा लगै साथ सहयोग दिन्ना, त्यो हाम्रो आशा छ, भरोसा छ, बिन्ती लगै छ। आजसम्म हुक्का चिलिम बठे मैले आज समेट्या रचना समेत गणिबर 30,711 रचना हुक्का चिलिम बठे प्रसारण भया। हामीले कम्तीमी 12 बनाइरहेछौँ। लेख्दावाला मित्र 70-80 गीतसम्म लगै लेख्दान। हामीले तनरो औसत बनाया रे प्रति एक रचनामी 25 गीतका हिसाबले हामीले गुणा भाग गर्या त आजसम्म हामीले 7,67,775 है बर्ती गीती हरफ हुक्का चिलिम बठे प्रसारण अर्या। 7,67,775 गीती हरफ है बर्ती। यो औसतमी हो, ये है चानचुन केही कमी होइसकन्छे, केही बर्ती होइसकन्छ। त्यो अब ठ्याक्कै त कसरी भन्नाउ, कसैले 12 गीत त लेख्दै पड्यो, कसैले 50-60 लै लेखिदियो, कसैले 30-40 लै लेख्यो, 12 लै लेखी पठाउने बहुत कम छन्, बाँकी 25-30, 25-30 लेख्दान सबै, बाँकी कोही कोही 70-80 लगै लेखिराख्दान। त्यो आफ्ना आफ्ना कथा कै कथामी लेख्दा छन्, कसो विषयवस्तु छ, तैका आधारले फरक लगै पडन्छ।
हुक्का चिलिम महिला देउडा प्रतियोगिताका नाउँले हामीले महेन्द्रनगरका खुला मञ्चमी रेडियो महाकालीको आयोजनामी 72, 73, 74 र 76 अरिबर 4 वर्ष लगातार हामीले हुक्का चिलिम महिला देउडा प्रतियोगिताको आयोजना अर्या। 2075 सालमी पुरै देशलाई हलाउने खालको कञ्चनपुरमी घटेको निर्मला हत्याकाण्डको कारणले हामीले 75 सालमी हामीले रोक्दु पड्यो रे ऐल यैपाली 77 सालमी लगै कोरोनाका कारणले रोक्दु पड्यो, 2 वर्ष रोकियो। बाँकी कञ्चनपुरमी 4 वर्ष, 72, 73, 74 रे 76 अरिबर 4 वर्ष हामीले हुक्का चिलिम महिला देउडा प्रतियोगिताको लगै आयोजना अर्या। तसरी है रेडियो युनिटी रे हुक्का चिलिम समाजका आयोजनामी हुक्का चिलिम महिला देउडा प्रतियोगिताको डडेलधुरामी लै हामीले कार्यक्रम अर्या 2075 रे 76 2 साल। 77 मी लै अद्दाइ बटिरैथ्या, रेडियो युनिटीवाला हौसाइरैथ्या, खुबै रहडी छन्, सबै सहयोगी छन्। इसो काम अद्दाउ भणेले अद्दाउ अद्दाउ भणबर बटिनान। यैपालि लै बटिरैथ्या, कोरोनाका कारणले अब त सबै काम रोकियो, त त्यो लगै हामीले रोक्दु पड्यो। सयौं देउडा साहित्यकार मित्रले हुक्का चिलिमलाई साथ दियो, सहयोग दियो। हजारौं शुभचिन्तक छन् जो हुक्का चिलिमलाई समय समयमी तसो नै रे इसो, इसो नै रे तसो भणबर सुझाव सल्लाह दिइराख्दान, घचघचाइराख्दान। रे लाखौं श्रोता छन् जो हुक्का चिलिमलाई सुण्दिनान रे हुक्का चिलिमलाई माया अर्दिनान। यति श्रोता बटोल्लाइकीलाई हामीले केही रेडियोले हामीलाई साथ दियो। रेडियो महाकालीको उत्पादन हो हुक्का चिलिम त। रेडियो महाकालीको उत्पादनलाई ल हम लगै हमरा रेडियोबठे बजाउनाउ रे हम लाखौं श्रोतालाई सुणाउने अवसर जुटाइदिनाउ भणबर नयाँ नेपाल एफएम दार्चुला बटियो, रेडियो मालिकार्जुन एफएम दार्चुलाले बजाइदियो, रेडियो युनिटी डडेलधुराले लगै बजाइदियो, अच्याल रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै बजन्छ। त हामीले यिन सबै रेडियो बठे 12 लाख है बर्ती श्रोतासम्म पुग्दे अवसर पाया रे 12 लाख है बर्ती श्रोतालाई हामीले हुक्का चिलिम भितरी हम पढ्या साहित्यिक रचना, देउडा साहित्यकार मित्रका भावना विचारलाई लाखौं मित्रसम्म हामीले पुर्याइसक्या। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना लगै सटसट सुणाइहालौँ। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरामी बसान, वैंबठे हुक्का चिलिमलाई लेखराख्दान। शुभकामना हुक्का चिलिम 13औं वर्ष प्रवेशका घडीमाई शीर्षकमी लेखराइछ। 2065 साल असौजका 23 हुक्का चिलिम स्थापना सुदूरकी ऐस। 12 वर्ष पुरा अरी यो 13औंमा पुगी, शुभकामना यै हुक्कालाई मुटुकी ढोकढोकी। पाँच रेडियो बठे चल्या सुदूरपश्चिमका, साँझ 8:05मी आउन्या लिकाई लक्षणका। रेडियो महाकाली चल्या महेन्द्रनगर, सुदूर सञ्चार बेलौरीमा चल्या बराबर। डडेलधुरा युनिटी रे दार्चुला मालिका, नयाँ नेपाल दार्चुला है रेडियो चलेका। इसरी यो हुक्का सदाइँ सुदूरमा चम्किरौ, संस्कृतिलाई जोगाइराख्दाइ यिन पाइला लम्किरौ। एकै ठौर बसी हुक्का कैलै नजम्किरौ, घर किमाउ परिवारका बीचैनी गम्किरौ। यै हुक्काका सञ्चालक ओम प्रकाश ज्यूलाई सदाइँ हमकी बचाइराख्या संस्कृतिको बिउलाई। ओम ज्यूकी बाणीले बाण्यो संस्कृतिको फाँको, खुब निको रसिलो होइरौ टकटकानो डाको। देश विदेश फैलियाको हुक्काकी बासकी, बलाइ मरु ओम ज्यूका गलीका भासकी। सुदूरपश्चिम मध्यपश्चिम सबै ठाउँ सुणिजाऊ, सब जिल्लाका एफएममी महाकाली जुडिजाऊ। सबै रंगी बाँचिरया हुक्काका पेजका, रचना पठाउनै रया बात लेखी सेजका। देउडाको लगाउँछौ खेल जो चिलिमकी थली, खेल्लाउन्या हौसिया ज्वानौ शुभकामना भली। कति बब्या डोटी रत्न, कति साहित्य रत्न, कति ब वरिष्ठ होइया अद्दाइरौँ प्रयत्न। हुक्का चिलिम नली मिलाई गुडगुड बजाउनु छ, ओमज्यूले राखेकी हुक्का सबले सजाउनु छ। 12 शरद पार अरी उगलेकी 13, लाखौं लाख शुभकामना हुक्का बेर बेर, लाखौं लाख शुभकामना हुक्का बेर बेर। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई यो शुभकामना रूपी रचना कोसेलीकीलाई।
गण छोडिदे लंका रावण।
गण छोडिदे लङ्का रावण, गण छोडिदे लङ्का रावण।
यो बैरी फागुन बौली गयो गोरी, यो बैरी फागुन बौली गयो गोरी, यो बैरी फागुन बौली गयो गोरी, यो बैरी फागुन बौली गयो।
याङनीमै मयसरु खडा छन्, तम देवी कतनी छ ढिलो। याङनीमै मयसरु खडा छन्।
कब आउना श्री राम मेरी झोपडी, राम मेरी झोपडी।
आजैको दिन ए जो रन झनिया लाडे यति क्या रमाइलो रे रन झनिया।
हमरा स्टुडियोमी रेकर्ड भएका रे हुक्का चिलिमबठे प्रसारण भएका कैयौँ डाकको आवाज मध्ये नानानो अंश सुणाया, जो एकदमै उत्कृष्ट थ्या, खुबै निको गला थ्यो, खुबै निको कला थ्यो। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीले सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे शुभकामना हुक्का चिलिमलाई भण्बर लेखिराइछ। 2065 साल असोज 23 पैठ महाकाली एफएममा तेरो जन्म भएछ। वाइँ तेरो जन्म भयो, वाइँ नामाकरण, चम्किरे हुक्काकी नली नलागौ ग्रहण। हुक्का चिलिम नाउँ राख्छ कर्कट तेरो राशि, आइजान्छै 8:05 साँझ रेडियो सेटमा हाँसी। गेदो छन्ज्या पालन पोषण कञ्चनपुरकी थली, ठुल्को भई पहाड आइछै लाइछै झलिमली। नानका छना मालबालानले खुबै माया गर्छ, तेरो माया आजभोल त सुदूर भरि छ। कञ्चनपुर डडेलधुरा दार्चुलाकी भूमि, सबैलाई मोहनी लाइछै माल पहाड घुमी। कैयौँ छन् पारकी तेरा पहाड रे माल, पुरै जिल्ला सुदूरका घुमा माया जाल। सुदूरका नौवै जिल्ला होइझाउ तेरो बास, घन्किरे सुदूरका गर्खा बाह्रै महिना मास। देउडियानकी रही रैजाउ पिर्ता तेरी पास, सुदूर थली रही रैजाउ मगमगानी बास। तेरी कोल देउडिया छन् जसा खोज्यो तसा, देउडियाकी गीत सुन्नाकी सबै लाग्दो नसा। वृद्धबाटी युवासम्म देउडाका पारखी, को होला नमान्य सम्राई चिलिम हारकी। रामायण महाभारत राजनीतिकी बात, गिदारुकी कलम चल्ली चिलिमका साथ। कोइ खोल्लान इतिहास, कोइ ठाउँलाई चिनाउना, व्यङ्ग चली विकृतिकी काम धेक्या घिनाउना। ज्ञान विज्ञान विकृतिकी कलम चल्ली छ, चिलिम चढी तेरो डाको सुन्न्याकी टल्ली छ। उइलबाटी ऐलसम्म साथ दिन्या गिदारु, चिलिम चढी तोइ हुर्काउन्या उनै हुन् जुझारु। हुक्का चिलिम सम्झिरयै जो जान्छ दगडी, हौसलाकी गिदारुलाई दिनोइ रे पगडी। लगनशील भई चिलिमलाई साथ दिन्या भरलाई, नमन नमन कोटी मेरो हात जोडी करलाई। नमनै छ शून्य जति चिलिमको डाको, इसोइ अरी बाणी खाउँला सुदूरको फाँको। पुगेकी चिलिम चढी किशोरा अवस्था, बाँचिरहे जुग जुग होइरहे गमस्त। आउनाइ रन्ना झानाइ रन्ना चिलिम तेरा दैला, भोट पहाड माल मलास जडा हाले गैला। नयाँ नयाँ एफएममा पडौ तेरो पाइलो, तेरी कोल जन पडौ दुश्मनको छाइलो। सुर्नया है दिनोइ रौलो गीत देउडाको फाँको, चिलिमका साथ रैरौ ओझाजीको डाको। जन टुटौ जोड्याको बाउली चिलिमकी थली, चम्किरौ सुदूरका गर्खा हुक्का चिलिम नली। भावी पुस्ता सारी देउला हुक्का तेरो नासो, कैलै अर्ला दुःखका कुरा कैलै अर्ला हाँसो। लेख्न्या साथी लेखिदिया, सुन्न्या सुणिदिया, नौ जिल्ला सुदूरकी थली माला औणी दिया, नौ जिल्ला सुदूरकी थली माला औणी दिया। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिराइथ्यो। शुभकामना हुक्का चिलिमलाई शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीलाई यो शुभकामना रूपी रचना कोसेलीकीलाई। इसाइ इसाइ तमजसाइ देउडा साहित्यकार मित्रका साहित्यिक रचना हमलाई मिल्ला मिल्लाइ गयो भने पछाडि त हम डर मान्ने कुरडी नाथी, हम सुदूरपश्चिमका गाउँ गाउँ बस्ती बस्ती हरेक ठाउँमी रेडियोका माध्यमबठे पुग्ला। तमरो साथ रे सहयोग हमलाई आवश्यक छ। श्रोता मित्र, हुक्का चिलिमले 12 वर्ष पुरा अर्‍यो त 12 वर्ष पुरा एकलैका हातबठे कस्याँ होलो? तबैकीलाई यैमी कैयौँ मित्रको हात छ, कैयौँ मित्रको साथ सहयोग छ। सबै ठुला येका मेरुदण्ड, कण्ण अथवा धुरी बाँसो अथवा पिल्लर, खम्बा जी भण्या लगै देउडा साहित्यकार मित्र हुन्। हामीले हरेक देउडा साहित्यकार मित्रले लेखी पठाएका साहित्यिक रचना कोसेलीको हामीले आफ्नो सक्दो मूल्याङ्कन, अब हाम्रो मूल्याङ्कनलाई कैयौँ मित्र पक्षपात भयो लगै भन्नान्, जैले जि जसो भने लगै हामीले आफ्नो विवेकले भ्याएसम्म, हाम्रो बुद्धिले काम अर्यासम्म, हाम्रो क्षमता अनुसारले हामीले देउडा साहित्यकार मित्रलाई मान पदवी दिने रहेछौँ। तैमध्ये चारजना डोटीरत्न पदकबठे आज है बहुत वर्ष पहिले हामीले सम्मानित अर्थ्या। डोटीरत्न कोशराज बोहराजी, डोटीरत्न वीरबहादुर बिष्ट विवशजी, डोटीरत्न लोकबहादुर सिंह हतौकीजी रे डोटीरत्न जयानन्द परमहंसजी। तैपछा हामीले देउडा साहित्य रतनको पदवीबठे सम्मानित अद्द्या जमर्को अर्या। देउडा साहित्यका रतन, जो रतन गेडी भन्ने हमरा रतगेडी भन्थे, आँखा हाले लगै नखड्ड्या, तसरी है देउडाका आँखा हाले लगै नखड्ड्या देउडा साहित्यकार भणबर सम्मानित अद्द खोज्याौँ हामीले। तैमी बसन्तराज जोशी, केशव पाण्डे आँसु, माधव अवस्थी, लक्ष्मण अधिकारी, पदम खड्का, केशव मडै, प्रीतबहादुर बिष्ट प्रीतम, लक्ष्मी पन्त, सरस्वती भाट धामी, निर्मल कुमार भण्डारी, दीर्घराज ओझा, तिलकराज भट्टराई, प्रकाश पैतोला रे उत्तम बहादुर बमजीलाई हामीले यही पैल्ली सम्मानित अरिसकिरहेछौँ। आज तीनजना और थप्दार्यो हम तैमी। तसरी है वरिष्ठ देउडा साहित्यकारका सूचीमी त बहुत नाउँ छन्। अब समय आज भौतै कम हुनाले सबैको नाउँ म नलिसक्द्या अवस्थामी लगै छु। 70-75 है लगै बढ्ती वरिष्ठ देउडा साहित्यकारका सूचीमी छन्, जैले हुक्का चिलिमलाई आज यहाँसम्म पुग्दैकीलाई भौती ठुलो योगदान रहेछ। उन सबै देउडा साहित्यकार मित्र जैको लेखन क्षमता निको छ, जैले हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइबर सुदूरपश्चिमका मानिसलाई खुसी पारिरहेछ। तनै देउडा साहित्यकार मध्ये केही हमरा नीति नियम छन्, तसैका आधारमी हम यो सम्मान बठे सम्मानित अद्दाउ। आज हामीले सातजना देउडा साहित्यकार मित्रलाई वरिष्ठ देउडा साहित्यकारका पदबठे सम्मानित अद्द्या घोषणा अरिरहेछौँ। अब यो घोषणा मात्रै हो, पुरस्कार वितरण अथवा प्रमाणपत्र वितरण अद्दैकीलाई बाँड्नैकीलाई त एक कार्यक्रमको आयोजना अरला भण्या हुँ। यैपालि अब कोरोनाले सब लथालिङ्ग भयो। सातजना देउडा साहित्यकार मध्ये वरिष्ठ देउडा साहित्यकारको आज पगडी बाद्दा रहेका देउडा साहित्यकार मित्र कमली देवी बोहराजी, हरू देवी बोहराजी, कमला पाण्डेजी, मोतीराज चटौतजी, कान्ति अवस्थीजी, प्रेमराज पन्तजी रे जयराज जोशीजी छन्। यिन सबै सातजना देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ हुक्का चिलिमलाई साथ सहयोग गरिदिया हुनाले। देउडा साहित्यका माध्यमबठे सुदूरपश्चिमलाई आफ्नो ज्ञान विवेक बाँडिबर केही न केही समाजमी बदलाव ल्याउनैकीलाई अर्याको योगदानकीलाई मिलेको यो पगडीको उपलक्ष्यमी शुभकामना लगै छ रे बधाई लगै छ। तीनजना देउडा साहित्यकार मित्र देउडा साहित्य रत्नको पदवीबठे अथवा पगडीबठे सम्मानित हुन्ना रहेका मध्येका पण्डित शिवदत्त पन्तजी 90 वर्षको उमेरमी लगै यति गहिलो साहित्य, यति मेहनत, यति जोस जाँगर उनमी छ। तसरी है गोपाल दत्त जोशीजी, उन लगै सयाना मान्स हुन्, साहित्यका क्षेत्रमी खुबै ध्यान लाइबर, खुबै तन मन लाइबर उनले सुदूरपश्चिमको संस्कृति भाषालाई अगाडि बढाउनैकीलाई खुबै ठुलो मेहनत अरिरहेछ। तसरी है नामकर दत्त पाण्डेजी भौतै लामो समयबठे देउडा साहित्यका माध्यमबठे सुदूरपश्चिमको भाषा संस्कृतिलाई बचाउनैकीलाई लागिरहेछन्। यिन तीनजना देउडा साहित्यकार मित्रलाई हामीले देउडा साहित्य रत्न पदकबठे सम्मानित अद्द्या योजना बनाइरहेछौँ। एक कार्यक्रमको आयोजना अरिबर आजसम्म सम्मानित भएका सबै देउडा साहित्यकार मित्रलाई हम पगडी बाद्ला रे प्रमाणपत्र लगै बाँड्ला। आउना दिनमी लगै इसोइ साथ सहयोग मिल्लै रलु भणी सबै देउडा साहित्यकार मित्रसँग बिन्ती अनुरोध छ रे श्रोता तमलाई लगै सुण्दिया साथ दिया भणी अनुरोध लगै छ। भोल 8:05 मी भेटला। आजको कार्यक्रमबठे बिदाबारी माग्दौ। नमस्कार।